भिम ले आफ्नै दाजुलाई लगाए यस्तो वचन। हो दर्शकवृन्दहरू, यति बेला भिमले भने आफ्नो दाई अर्थात् भूपेन्द्रलाई एकदमै नराम्रो वचन तथा गालीहरू दिइसकेका छन्। आफ्नो भाइलाई सजिलो होला भनेर भूपेन्द्रले भने आफ्नो भाइ अर्थात् भीमलाई आफ्नै काममा लगाइरहेका थिए। तर भीमलाई भने बाहिरी व्यक्तिहरूले आफ्नो दाइको पुच्छर भनेर उल्का लगाइसकेका रहेछन्। आफ्नो बिजनेस खोल्न नसकेर आफ्नो दाइको नोकर बनेर काम गरिरहेको छ भनेर बाहिरी व्यक्तिहरूले भने भीमलाई उल्का लगाएका रहेछन्। त्यसै कारणले भिमले भने आफ्नो दाइसँग अहिले आएर जोरी खोजिरहेका छन्। आखिर भीम र भूपेन्द्रको सम्बन्ध छुटाउन यस्तो खेल कसले खेलेको होला त? त्यो कुरा त तपाईहरूले भिडियोको अन्त्यसम्म थाहा नै पाउनुहुनेछ। त्यसै कारणले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। जति बेला भूपेन्द्रले भने भर्खरै निको भएर छतमा बसेर घाम तापिरहेका थिए, त्यतिकै समयमा उनका भाइ अर्थात् भीम भने रिसालु स्वभावमा उनलाई कर्के नजरले हेर्दै कपडाहरू उठाइरहेका थिए। यो सबै देखिसकेपछि भूपेन्द्रको बुबाले भने भीमलाई आफ्नो दाजुसँग किन रिसाएको छस् भनेर प्रश्न गर्न थाल्नुहुन्छ। बुबाको यस्तो प्रश्न सुनिसकेपछि भिमले भने मैले अबदेखि आफ्नो दाई अर्थात् भूपेन्द्रको अफिसमा काम गर्दिन भनेर दाईलाई थर्काउन थाल्छन्। के सधैँभरि म दाईकै नोकर बनेर बस्ने हो भनेर भीमको रिसले भने उग्र रूप लिन थाल्छ। रिसको झोकमा भिमले भने आफ्नो दाईलाई एकदमै धेरै नराम्रा वचनहरू लगाइरहेका थिए। बिचरा भूपेन्द्रले भने आफ्नो भाइलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्थे, तर त्यही भाइले नै आज उनलाई भने यति धेरै वचनहरू लगाइसकेका छन्। मलाई लाग्छ भूपेन्द्रलाई प्रहार गर्ने उनको साथीले नै आज भिमलाई पैसाको लोभ देखाएर उनीहरू दुई भाइको सम्बन्ध टाढा गराउन खोजेको छ। तर भिमले भने यो कुरा अझै पनि बुझेका छैनन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा भन्न नभुल्नुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।